Hello guys, let's talk about transfer news. अहिले चाहिँ सिजन अफ सकेपछि चाहिँ समर विन्डो ओपन भइसकेको छ, जसका कारण चाहिँ केही टिमहरू र आफूलाई चाहिने प्लेयरहरू चाहिँ उनीहरू साइन गर्ने होडमा दौडिएका छन्, जसमा ठुला ठुला क्लबहरू पनि दौडिएका छन्, जसलाई Real Madrid, Barcelona, Man City, Liverpool जस्ता टिमहरू पनि साइनिङ गर्न लागि पछि नै परेको छ। पहिला सुरु गरौँ हाम्रो रियल दे म्याड्रिडबाट। रियल दे म्याड्रिडको चाहिँ यो सिजन चाहिँ एकदमै नराम्रो गयो, लगभग ट्रोफीलेस नै गयो भनौँ डोमेस्टिक सिजनमा। उनीहरू च्याम्पियन लिगबाट पनि आउट भयो र लालिगा पनि जित्न सफल भएन, किनभने बार्साले चाहिँ उनलाई यो सिजन चाहिँ आउटप्ले गरेका छन्। यसका साथसाथै हाम्रो पापा पेरेजले चाहिँ डन कार्लो एन्चेलोटीले चाहिँ लिभ भइसकेपछि चाहिँ नयाँ म्यानेजर साइनिङ गरेको छ, जुन चाहिँ हो हाम्रो रियल म्याड्रिडको एक्स प्लेयर र legendary player Xabi Alonso. Xabi Alonso as a coach आउने बित्तिकै रियल म्याड्रिडको चाहिँ दिन दशा सबै नै चेन्ज हुने भएको देखिन्छ, किनभने रियल म्याड्रिड कार्लोको अन्डरमा चाहिँ इन्डिभिजुअल ब्रिलियन्समा देखेको छ भने अब जाबीको अन्डर चाहिँ न्यू फुटबल ट्याक्टिक्समा खेल्ने भएको छ, जसमा चाहिँ कुरा हेरेको छ जाबीको अन्डरमा चाहिँ रियल म्याड्रिड चाहिँ 4-4-2 को लाइनअपमा खेल्ने चाहिँ भनिएको छ। हेरौँ यो वर्ष चाहिँ जाबीले रियल म्याड्रिडलाई कस्तो फुटबल खेलाउनेछ। रियल म्याड्रिडको साइनिङको कुरा गर्नुपर्दा लुका मोड्रिच लिभ भइसकेको छ यो क्लबबाट। सो रियल म्याड्रिडले चाहिँ मिडफिल्डर डिफेन्समा एकदमै ध्यान दिएको छ, जसमा चाहिँ हाम्रो मिड डिफेन्सको कुरा गर्नुपर्दा पहिलो साइनिङ भन्ने राइट ब्याकको थियो, जसमा हाम्रो Trent Alexander Arnold. Trent Alexander Arnold चाहिँ मैले त्यति केही भनिरहनु पर्दैन, सबैलाई थाहा छ ट्रेन्ट कस्तो प्लेयर हो। उनी इङ्ल्यान्डका स्टार्टिङ इलेभेनमा पर्ने प्लेयर हो भने लिभरपुल हरेक गेममा स्टार्ट गर्ने प्लेयर हो। लिभरपुलको लागि उनले ठुला ठुला म्याचहरू खेलिसकेको छ र च्याम्पियन लिग जस्ता लिग पनि जितिसकेको छ र प्रिमियर लिग भने पनि जितिसकेको छ। हामीले ट्रेन्टको बारेमा केही भन्ने जरुरी नै छैन। जुन दिन ट्रेन्ट आउँछ नि एम्बापेलाई लङ बल, भिनीलाई लङ बल यसरी फ्याँक्छन् कि यसका साथसाथ चाहिँ रियल म्याड्रिड गेममा चाहिँ निकै नै सुध्रिएको देखिन्छ। र रियल म्याड्रिडको अर्को साइनिङ भनेको चाहिँ मेन डिफेन्समा थियो। यो सिजन चाहिँ मेन डिफेन्समा रियल म्याड्रिड निकै नै कमजोर देखेको, जसमा चाहिँ हाम्रो आलाबा इन्जर थियो, मिलिटाओ इन्जर थियो, जसमा चाहिँ रुडिगर जहिले एक्लै परिरहेको थियो। पछि त रुडिगर पनि इन्जर भएर एसेन्सियो मात्र चाहिँ एक्लो परिरहेको थियो। यो सिजनमा रियल म्याड्रिडले चाहिँ ट्रेन्टका साथै अर्को ग्यालेक्टिको साइनिङ भन्छु म चाहिँ डिन हुइसेन चाहिँ साइन गरेको छ। डिन हुइसेन चाहिँ प्रिमियर लिगको बोर्नमाउथमा नै खेल्ने गर्थे। उनको बल प्लेइङ एबिलिटी देखेर र उनको हाइट र फिजिकल फिटनेस र डिफेन्डिङ गर्ने तरिका देख्दा रियल म्याड्रिडले चाहिँ उसमा आँखा लगाइरहेको थियो। रियल म्याड्रिड साथै लिभरपुल जस्ता ठुल्ठुला क्लबहरू पनि उनी पछि थिए, बट जुन रियल म्याड्रिडको पावर पुलिङ छ नि प्लेयरहरूलाई तान्ने क्वालिटी, त्यसले नै उनीहरूलाई साइन गरे। उनी स्पेनिस प्लेयर पनि हुन् र उसको ड्रिम थियो कि रियल डे म्याड्रिडबाट खेल्ने। सो उनी यो सिजनबाट चाहिँ अब रियल म्याड्रिडमा चाहिँ खेल्ने भएको छन् र जर्सी नम्बर 24 लाउने भएको छन्। र रियल म्याड्रिडको अर्को साइनिङ भनेको चाहिँ हाम्रो क्यारियर्सको रहेको छ, जुन चाहिँ हाम्रो बेनफिकाका लेफ्ट ब्याक हुन्। यो सिजन चाहिँ लेफ्ट ब्याकमा चाहिँ लमिन यामालले चाहिँ रियल म्याड्रिड निकै दुःख दिएको थियो। लमिन यामाललाई लेफ्ट ब्याकमा यसपालि रोकेको भनेको लास्ट गेममा नुनो मेन्डिस र हाम्रो बेनफिकाका प्लेयर चाहिँ क्यारियरले हो। सो नुनो मेन्डिस त अब पिएसजी छोड्नेवाला थिएन। सो रियल म्याड्रिडले क्यारियरलाई साइनिङ गरेको छ। यसका साथ चाहिँ रियल म्याड्रिडले आफ्नो डिफेन्स चाहिँ मजबुत गरेको छ। रियल म्याड्रिडले मिडफिल्डमा भने अर्को एउटा साइनिङ गरेको छ चाहिँ हाम्रो अर्जेन्टिना जेम भन्न चाहन्छु म, फ्रान्सेको मास्ताउन भन्ने प्लेयरलाई साइन गरेको छ। ऊ चाहिँ मिडफिल्डमा एकदम जेम प्लेयर भयो, यङ प्लेयर हो। उसले चाहिँ जाबीको अन्डरमा चाहिँ एकदमै राम्रो फिट हुने देखिनेको छ। जाबीको लाइनअपको कुरा गर्नुपर्दा चाहिँ रियल म्याड्रिड जाबीको सिजनमा चाहिँ 4-4-2को लाइनअपमा चाहिँ हाम्रो क्यारियर, ट्रेन्ट, हाम्रो डिन हुइस्टन र हाम्रो स्ल्यास रुडिगर भर्सेस हाम्रो अलोन्सो र मिल्टाओ देखिनुपर्छ। र मिडफिल्डमा भन्ने चाहिँ हाम्रो चुआमिनी, भालभर्दे, बेलिङ्गम र हाम्रो फ्रान्सिको मस्ताउन देख्ने भएको छ भने लाइनअप अगाडि भने भिनी भर्सेस एम्बापे देख्ने भएको। Let's go guys, can Xabi Alonso do it for Real Madrid win and European Cup? Let's go guys, हेर्न बाँकी नै छ। र अर्को हाम्रो कुरा गरौँ न बार्सलोना। रियल म्याड्रिडको चिर प्रतिद्वन्द्वी छिमेकी बार्सलोनाले भने यो सिजन भने किपरमा लगानी गरेको छ। उनको किपर चाहिँ लास्ट सिजन मार्कस टेन्डरसन चाहिँ घाइते थिए। उसको साथमा चाहिँ हाम्रो सेसिया र उनीहरूको सिजन जोगाइदियो भने उनीहरूले चाहिँ ब्याकअप किपर साइन गर्ने थियो। सो बार्सलोनाले अहिलेसम्म चाहिँ हाम्रो स्पेनको किपरले जोइ गार्सिया साइन गरेको छ, जसमा चाहिँ हाम्रो बार्सलोनाको ब्याकअप किपरमा उनी रहने भएको छन्। र हाम्रो इङ्ग्लिस प्रिमियर लिगतिर कुरा गर्नुपर्दा हाम्रो लिभरपुलले भने हाम्रो एकदमै ब्याङ्क तोडेका छन्, किनभने लिभरपुलले चाहिँ प्रिमियर लिगकै इतिहासको चाहिँ हाइएस्ट बिड लगाएर चाहिँ 150 मिलियनमा चाहिँ फ्लोरियन विर्ट्ज साइन गरेका छन्, जुन चाहिँ हाम्रो बायर लेभरकुसेनबाट आएका हुन्। It's still deal भन्छु, बट अलि बढी पे गर्यो भन्छु म, किनभने फ्लोरियन विर्ट्ज 100 मिलियनका प्लेयर हो म मान्छु, बट 150 अलि ओभर नै हो। Let's see उनले 150 डिजर्भ गर्छ गर्दैन भने यो सिजन हेर्न बाँकी छ, उसको पर्फर्मेन्सबाट थाहा भइहाल्छ। उसको स्ट्याट्सको कुरा गर्नुपर्दा 197मा चाहिँ 57 गोल र 65 असिस्ट गरिसकेका छन् हाम्रो फ्लोरियन विर्ट्जले। उनी जर्मनीका रेगुलर स्टार्टर पनि हो। यसले चाहिँ हाम्रो लिभरपुललाई चाहिँ ब्यालेन्स र मिडफिल्डमा दिने प्रदान गरेको छ। आर्ने स्लटको चाहिँ गेम प्लानमा उनी देखे भएरले लिभरपुलले यत्रो पैसा फ्याँकेको देखिन्छ। र अर्को साइनिङ भने लिभरपुल चाहिँ फ्रिम्पोङ हो, जुन चाहिँ हाम्रो लेभरकुसेनबाट नै हुने भएको छ। ट्रेन्ट गएपछि राइट ब्याकमा हाम्रो ट्रेन्टको जस्तै साइनिङको खाँचो थियो, like Trent it's Frimpong guys. Frimpong चाहिँ मोस्ट अन्डररेटेड साइनिङ भन्छु, किनभने फ्रिम्पोङ is good player, उनी ठुलो क्लबमा खेल्नलाई डिजर्भ गर्थे। सो लिभरपुलले चाहिँ फ्लोरियन विर्ट्ज र फ्रिम्पोङलाई गएर चाहिँ आफ्नो स्क्वाड चाहिँ सेटल गरिसकेको छ। र अब कुरा गर्नुपर्छ भने म्यान सिटीले यो सिजन भने साइनिङ निकै नै गरेको छ। केभिन डेब्रुइने लिभ भइसकेपछि चाहिँ म्यान सिटी चाहिँ अब ट्रान्जिसनको फेजमा गइसकेको छ र नयाँ यङ्स्टरहरूमाथि लगानी गरिरहेको छ, जसमा उनीहरूले किपरदेखि लिएर मिडफिल्डमा चाहिँ हामीले निकै साइनिङ गरेको देखिन्छ। मार्कस बेटिनी किपर उनीहरूले साइनिङ गरेका छन्, जुन चाहिँ चेल्सीको किपर हुन्। It's GeM भन्छु यो पनि। उनीहरूको पहिलो किपर चाहिँ हाम्रो एडर्सन भने एडर्सन ठुला ठुला गेममा चाहिँ सेकी देखिन्थे। सो उनीहरूले चाहिँ नयाँ किपर पनि साइनिङ गरेका छन्। अर्को साइनिङ भने टिजानी रेन्जर्सको साइनिङ गरेका छन् उनीहरूले चाहिँ। यो चाहिँ उनीहरूको लागि एकदमै राम्रो साइनिङ हो मेरो विचारमा। र अर्को साइनिङ भने रायन चर्की 35 मिलियनमा चाहिँ रायन चर्कीलाई साइन गरेको छ म्यान सिटी। It's के भन्ने अब डायमन्ड गाइज, डायमन्ड। रायन चर्की फ्रान्सका प्लेयर हो। अस्ति हामीले फ्रान्स भर्सेस स्पेनको सेमी फाइनल पनि देखेको थियो। फ्रान्स 5-4 हार्दा पनि कमब्याक भन्ने चाहिँ सुरुवात चाहिँ हाम्रो रायन चर्कीले नै गराएका थिए। So Rayan Cherki is still deal for Man City है त गाइज। ट्रान्सफर मार्केट अझै विन्डो ओपन छ र अझै धेरै प्लेयरहरू साइनिङ हुने स्थानमा दौडमा धेरै क्लबहरू लागिरहेका पनि छन्। सो अब अरू साइनिङ आउँदाखेरि म न्युज अपडेट दिने नै छु। अहिलेलाई भने यति नै है त guys. If you are really enjoy my video then please like, comment and subscribe है त गाइज। र नोटिफिकेसन घन्टी बजाउन नभुल्नु होला। तपाईहरुले चाहिँ मेरो भिडियो हेरे पनि 97% चाहिँ सब्सक्राइब गर्नुभएको छैन रहेछ, जम्मा 3% मात्र सब्सक्राइब गर्नुभएको छ। सो प्लिज सब्सक्राइब गाइज। यस्ता नयाँ नयाँ अपडेटहरू लिनको लागि र जानकारी लिनको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला। र तपाईहरुलाई चाहिँ यसो नयाँ नयाँ अपडेट फुटबल ट्रान्सफर चाहिँ म अपडेट गराउने गर्छु है त गाइज। बाई बाई, हाला मड्रिड।